का सभापति महोदय, राजेश कार्यक्रमका प्रमुख अतिथि एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष माननीय श्री राजेन्द्र प्रसाद लिङ्देनज्यू, त्यसैगरी पार्टीका केन्द्रीय सदस्य खुशबु ओलीज्यू, त्यसैगरी पार्टीका केन्द्रीय सदस्य अब संसदबाट चुन्ने प्रधानमन्त्री यो देशमा आवश्यक छैन, जनताले नै अब भोट हालेर यो देशको प्रधानमन्त्री चुन्ने, बुढाखाडा र्याल चुहाउँदै बस्ने ती पाँच पाँच पटक चार चार पटक प्रधानमन्त्री भएका मान्छेलाई वृद्धाश्रममा गएर नाति नतिना खेलाऊ भनेर अहिले नेपालका युवाहरूले बोलिसकेको अवस्था छ।
हाम्रो अलरेडी मित्र ज्ञानेन्द्रजीको चाहिँ स्पेस चलिरहेको छ, सबै हेरिदिनु होला।
एउटा समूह त्यो छ, एउटा समूह के छ भने र्याल चुहाए पनि, लौरो टेके पनि, बिरामी भई अस्पतालको बेडमा सुते पनि प्रधानमन्त्री हुनै पर्छ, पछि पछि लागेर अलिअलि ठेक्का पट्टामा आएको पैसा खाने, भ्रष्टाचार गर्ने, त्यतिसम्म त भ्रष्टाचार गरे, हुँदा हुँदा कहाँसम्म भ्रष्टाचार गरे भने नेपाल प्रहरीको अहिले ड्रेस हेर्नु त, धोए भने यिनीहरूले एक पटक नयाँ ड्रेस किनेर ल्याएर धुना हालेर धोए भने बिचरा पुलिसले भोलिपल्ट बिहानपट्टि आफ्नो ड्रेस चिन्दैन, कलर गइहाल्छ। त्यस्तोसम्म यिनीहरूले भ्रष्टाचार गर्न, देश लुट्न, देश विदेशमा नेपालका युवालाई बेच्न अहिले घर घरमा दलाल छन्। कसैलाई कोरिया पठाइदिन्छु भने, कसैलाई साउदी, हुँदा हुँदा नेपालका सेलिब्रेटीहरू आज नेपालका मान्छेलाई विदेश पठाउने एजेन्सीमा विज्ञापन गर्छन्। हेर्नु त, जानु त ती केही क्रिकेटर साथीहरूको हालत के छ, केही ती कलाकारहरूको हालत के छ। आउनुहोस् अस्ट्रेलिया जाउँ, आउनुहोस् जापान जाउँ भनेर बिचरा विज्ञापन खेलिराखेका छन्। देशको हालत यस्तो अवस्थामा पुगिसक्यो। त्यो भएको हुनाले अहिले देश दुई कित्तामा छ, एउटा कित्ता राष्ट्रवादीको, एउटा कित्ता आतंकवादीको, बस यति हो, यहाँभन्दा अरू केही छैन। अब हामी नेपाली काङ्ग्रेसलाई भन्छौँ, तपाईँ आतंकवादीको कित्तामा उभिने हो कि राष्ट्रवादीको कित्तामा उभिने हो? नेपाली काङ्ग्रेसलाई मेरो अनुरोध छ, नेपाली काङ्ग्रेसभित्र दुईजना नेता छन् आतंकवादीको कित्तामा उभिने, एउटाको नाम हो माननीय गगन कुमार थापा, एउटाको नाम हो माननीय विश्वप्रकाश शर्मा। अर्का त शेरबहादुर देउवा भइगए। अब काङ्ग्रेसले डिसिजन गर्नुपर्छ, यो काङ्ग्रेसको गढ भएको ठाउँ हो, यही ठाउँका काङ्ग्रेसका नेताले आफू मर्दासम्म पनि हिन्दू राष्ट्र चाहिन्छ, राजा सहितको प्रजातन्त्र चाहिन्छ भनेर भनेको अब घोषणा गर्नुपर्छ, घोषणा गर्नुपर्छ, काङ्ग्रेसले फैसला गर्नुपर्छ कुन कित्तामा उभिने, विदेशीको डलरवादी कित्तामा उभिने कि यो देशको राष्ट्रवादी कित्तामा उभिने, यसको डिसिजन अब काङ्ग्रेसले गर्न बाँकी छ। कस्तो भयो अवस्था? चलाऊ, केही बात छैन, तर याद गर, यो खेल सधैँ चलिरहने छैन। सत्यको ज्वाला बल्ने छ, अन्धकार हट्ने छ, जनताको आँसुको हिसाब किताब एक एक दिनुपर्ने छ, भ्रष्टहरूको साम्राज्य ढल्ने दिन चाँडै आउँदैछ। यो कुरा तपाईँहरूका यादका साथ अगाडि बढ्नु म अनुरोध गर्न चाहन्छु। कतिजना हुनुहुन्छ? घर घर उठ्नुहोस्। यिनीहरूले के दिए तपाईँलाई? ल भन्नु त, दिए के? स्कुल यिनीहरूले खोलिदिया हो? स्कुल बनाए यिनीहरूले, विद्यालय बनाए? बनाएनन्। हस्पिटल बनाए? बनाएनन्। बाटो बनाए? बनाएनन्। एयरपोर्ट बनाए? बनाएनन्। उद्योग खोले? खोलेनन्। बरु के खोले? भयभरका नेपाली विदेश जाऊ, विदेशीका गएर दासको काम गर भनेर नेपालीलाई भिजा खोले, पासपोर्ट खोले, भयभरका युवाहरू अर्काको देशमा पछालाउन पर्ने बाध्यता बनाए। यिनीहरूले यही गरे होइन? यी बीपीका कार्यकर्ता हुन् अहिलेका काङ्ग्रेस।
ज्ञानेन्द्र शाहीजीको चाहिँ अभिव्यक्ति चलिरहेको छ अहिले, उहाँले चाहिँ आफ्नो मन्तव्य राखिरहनु भएको छ।
बीपीले के भन्नुभएको थियो? यदि कसैले मेरो घाँटी काट्न आयो भने, राजाको घाँटी काट्न आयो भने मेरो घाँटी माथि, राजाको घाँटी तल, राजा बिना यो देश सम्भव छैन भनेर काङ्ग्रेसका संस्थापक बीपी कोइरालाले भने।
तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ आज राङको लमैमा यो चाहिँ नेकपा पार्टीका चाहिँ कार्यकर्ताहरू र समर्थकहरूको चाहिँ भिडै हुनसक्छ। यो यसरी हेर्नु भएको छ है त।
तर आज शेरबहादुर देउवा के भन्छन्? म त प्रचण्डको कार्यकर्ता हुँ भन्छन्। काङ्ग्रेस।